नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। वाइडबडी प्रकरणमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। पूर्व मन्त्री शाही र कंसाकार सहित 32 जना प्रतिवादी, लेखा समितिले दोषी भनेकालाई उन्मुक्ति।
निर्वाचनबाट उदाएका तीन दलभित्र चरम विवाद। रासोपाको नेतृत्व सहकारी ठगीमा, श्रीमान श्रीमतीको झगडाले उन्मुक्ति, अस्तित्वको लडाईँमा जनमत पनि संकटमा।
प्रहरी बडुवाको हरेक निर्णयमा गृहमन्त्री लामिछानेको पक्षपात, इन्सपेक्टरको बडुवामा पनि शक्ति र पहुँचवालाकै हाली मुहाली, ओलीका पूर्व पीएसओ 1 नम्बरमा। र शहीद स्मारक सी डिभिजन लिग फुटबल आजदेखि सुरु। उद्घाटन खेलमा खलीबारी युथ क्लबलाई हराउँदै RC32 football एकाडेमीको विजयी सुरुवात।
प्राइम समाचार अब विस्तारमा। 2073 सालमा सरकारले गरेको एउटा निर्णय मुलुककै लागि घातक भयो। त्यो हो दुईवटा वाइडबडी विमान खरिद गर्ने निर्णय। यही निर्णयका आधारमा आर्थिक अनियमितताको कुरा सर्वाधिक चर्चाको विषय बन्यो। यही प्रकरणमा अख्तियारले आज 32 जना विरुद्ध मुद्दा दायर गरेको छ। लेखा समितिले 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको भने पनि अख्तियारले 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको छ।
नेपाल वायुसेवा निगमको दुईवटा वाइड बडी जहाज खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। जहाज खरिद प्रक्रियामा सामेल तत्कालीन पदाधिकारी सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज नेपाल वायुसेवा निगमको विमान खरिदमा अनियमितताको आरोपसहित 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ, आरोपपत्र दर्ता गरेको छ। यसमा विशेष गरी 24 जना नेपाली र 8 जना विदेशी सहित गरी जम्मा 32 जना हुनुहुन्छ। उहाँहरूलाई जम्मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ 85 पैसा हानि नोक्सानी गरेको आरोपसहित आरोपपत्र दर्ता भएको छ।
मुद्दाको विवरण: बिगो माग दाबी 1 अर्ब 47 करोड 10 लाख 85 हजार 452 रुपैयाँ 85 पैसा। प्रतिवादीहरू तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक तथा सञ्चालक समिति सदस्य सुगत रत्न कंसाकार, नेपाल वायुसेवा निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त निर्देशक तथा वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक र हालका निर्देशक उपेन्द्र पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक तथा हालका निर्देशक श्रवण रिजाल, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त उपनिर्देशक पारस पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त उपनिर्देशक तथा हालका निर्देशक उमेश पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक र हाल उपनिर्देशक बृहतमान तुलाधर, तत्कालीन पर्यटन सचिव तथा सञ्चालन समिति सदस्य शङ्कर प्रसाद अधिकारी, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक रामहरि शर्मा, नेपाल वायुसेवा निगमका हालका नायब महाप्रबन्धक जनकराज कालाखेती, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य, नेपाल वायुसेवा निगमका तत्कालीन निर्देशक गणेश बहादुर चन्द, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक कर्णबहादुर थापा, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त निर्देशक सुभाष रिजाल, भन्सार विभागका तत्कालीन महानिर्देशक तथा सञ्चालक समिति सदस्य शिशिर ढुङ्गाना, मन्त्रालयका तत्कालीन सहसचिव तथा सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने, सञ्चालक समिति सदस्य टेकनाथ आचार्य, सञ्चालक समिति सदस्यहरू टेकनाथ आचार्य, निमा नुरु शेर्पा र मुक्तिराम पाण्डे, सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक जीवन प्रकाश सिटौला, 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीका प्रतिनिधि। यो प्रकरणको अनुसन्धानमा तानिएका पूर्व मन्त्री जितेन्द्र नारायण देव र दिलनाथ गिरीको भने संलग्नता पुष्टि नभएकोले अभियोग दायर नभएको अख्तियारले जनाएको छ। अनियमितता छानबिनका लागि 2075 साल पुसमा गठित लेखा समिति अन्तर्गतको उपसमितिले जितेन्द्र नारायण र दिलनाथ समेतले भ्रष्टाचार गरेको प्रतिवेदन तयार पारेको थियो। सांसद राजन केसी संयोजक रहेको उपसमितिले 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको दावी गरेको थियो। तर अख्तियारले पूर्व मन्त्रीद्वयको नाम हटाएको छ भने भ्रष्टाचार भएको भनिएको रकम पनि 2 अर्ब 88 करोड घटाएर 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको छ।
अहिले जुन चाहिँ प्रतिवेदनमा चाहिँ अब यो भारवहन क्षमता भन्छन्, टेकअप वेट यति बोक्ने भनेर, त्यसमा फरक पर्यो, त्यसको यति छ, यसको यति छ, लागत यति छ भन्ने सन्दर्भमा एउटा कुरा चाहिँ हाम्रो समितिले निर्धारण गरेको थियो। त्यो चाहिँ एउटा चाहिँ छानबिन थियो र विस्तृत अध्ययनमा चाहिँ उहाँहरूले पनि चाहिँ अब सत्य तथ्यको आधारमा उहाँहरू त अभियोजनकर्ता हुन् त, उहाँहरूले गर्ने अनुसन्धान र हामीले गर्नेमा चाहिँ फरक पर्न पनि सक्छ। त्यसकारण मैले उहाँहरूले 1 अरब कति भन्नुभयो तपाईँले, त्यो चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ वर्गीकरण गर्नुभयो, कसरी त्यसलाई फ्र्याक्सन गर्नुभयो, त्यो त मैले हेरेर भन्न सक्छु।
उपसमितिले तत्कालीन पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र गृह सचिव प्रेमकुमार राईलाई समेत दोषी ठहर गर्दै निलम्बनको सिफारिस गरेको थियो। रोचक पक्ष चाहिँ के छ भने प्रेमकुमार राई नै अहिले अख्तियारका प्रमुख छन्। सायद त्यसैले हुन सक्छ मुद्दा दायर गर्दा उनै राईको नाम हटाइएको छ। अर्थात् प्रेमकुमार राई आफैले आफैलाई उन्मुक्ति दिएको भनेर बुझ्न सकिन्छ। उपसमितिले लेखा परीक्षकको कार्यालयबाट समेत कागजात मगाएर अध्ययन गरेको थियो, तर तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारले उपसमितिको प्रतिवेदन र आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएका थिए।
वाइड बडी खरिद प्रकरणमा तपाईँले 6.5 अर्ब रुपियाँ घोटाला गर्नुभएछ होइन?
होइन, त्यो 100%
कसरी होइन भनिरहनु भएको छ? लेखा समितिले भनिसक्यो, तथ्याङ्कहरू दिइसकेका छ। सुगतजी।
त्यो झुट कुरा हो, त्यो होइन।
2073 सालमा नेपाल वायुसेवा निगमले बजार विस्तारका लागि भन्दै दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। खरिदका लागि निगमले अमेरिकाको एआर इन्टरनेसनल नामक कम्पनी छनौट गरेको थियो, तर खरिदको समझदारी MOU गर्ने क्रममा एएआरका साथै जर्मन एभिएसन क्यापिटल र हाइफ्लाई एरोज पोर्चुगल कम्पनी पनि समावेश भए। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाइफ्लाई एक्स नामक कम्पनी स्थापना गरे। नेपाल वायुसेवा निगमले जहाज खरिदका लागि उसैसँग सम्झौता गर्यो। उक्त कम्पनी जहाज बिक्रीकै लागि खडा गरिएको भेटिएको थियो। 2073 साल फागुन 10 गते स्थापित उक्त कम्पनीले एयरबस कम्पनीलाई दुईवटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायुसेवा निगमलाई बेचेको थियो।
गत मङ्सिर 4 गते सम्पन्न भएको संसदीय निर्वाचन मार्फत रासोपा, जनमत पार्टी र नागरिक उन्मुक्ति गरी 3 नयाँ दलको उदय भयो। जनताका समस्या सहज रूपमा हल गर्ने नारासहित उनीहरूले संसदको यात्रा तय गरेका थिए। तीमध्ये आन्तरिक झगडाले नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा पुगेको छ भने शीर्ष नेताहरू नै सहकारी ठगी प्रकरणमा जोडिएकाले रासोपा पनि संकटमा छ। कमजोर धरातलमा उभिएका कारण नवोदयमान दलहरू पनि अन्य दलभन्दा फरक हुन नसकेको जानकारहरू बताउँछन्।
2079 मङ्सिर 4 गते सम्पन्न भएको संसदीय निर्वाचनले तीन दलको उदय भयो। स्थापनाको छोटो समयमा नै प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 सिट, जनमत पार्टीलाई 6 सिट तथा नागरिक उन्मुक्ति पार्टीलाई 4 सिट प्राप्त भएको थियो। पुराना काङ्ग्रेस एमाले माओवादीसँग वाक्क भएका जनताले नयाँ दलले केही गर्छन् कि भनेर विश्वास गरे, तर संसदमा 21 सिटसहित मिलिजुली सरकार बनाउन निर्णायक शक्ति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने दोहोरो नागरिकता प्रकरणका साथै सहकारी ठगी प्रकरणमा जोडिए। श्रम मन्त्री समेत रहेका उपसभापति डोलप्रसाद अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका नेताहरू समेत सहकारी ठगी प्रकरणमा जोडिएका छन्। यसअघि नै स्वास्थ्य मन्त्री बन्न सभापति लामिछानेलाई 2 करोड बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रासोपाका तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले पैसा मागेको अडियो सार्वजनिक भएको थियो। अनेकौं विकृति र विसङ्गतिले भरिएको रासोपामा नीति सिद्धान्त कार्यक्रम भन्दा पनि लामिछानेको भनाइ नै आधिकारिक मानिने गरिएको बताइन्छ। लामिछानेले पनि नेपाली जनताले दिएको म्यान्डेटको आफूले काम गरेर ब्याजसहित फिर्ता गर्ने बताउने गरेका छन्।
म आफ्नो काम गरिरहन्छु। नेपाली जनताले म्यान्डेट दिएर पठाएका हुन्। मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु।
कैलालीको टिकापुरमा अमानवीय तथा गम्भीर प्रकृतिको घटना घटाएको मुद्दामा जेलमा बसिरहेको बेला 2079 असार 7 गते आफ्नी श्रीमतीलाई अध्यक्ष बनाएर रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। उनकै विषयलाई मुद्दा बनाएर सो पार्टीले प्रतिनिधि सभामा 4 सिट जित्यो। नयाँ सत्ता गठबन्धनसँगै नागरिक उन्मुक्ति पार्टी अहिले फुटको सङ्घारमा पुगेको छ।
नयाँ गठबन्धन सरकारमा सहभागी हुने कि नहुने भन्नेमा उक्त पार्टीमा चरम विवाद छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ नयाँ गठबन्धनमा सहभागी हुने पक्षमा छिन् भने चौधरी यसको विपक्षमा छन्। यही विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको हो।
म अचम्म परेको छु, पार्टी अर्काको ग्रिपमा जाने अवस्था सिर्जना भइराखेको छ। साथीहरू बालुवाटार नजानुहोस्, पार्टीको समस्या पार्टीमै छलफल गरौँ, पार्टीले जे निर्णय लागू गरेको छ त्यो लागू गरौँ। एकापट्टि खोला बगिराखेको छ, अर्को एउटापट्टि खोलाको धार छ, अर्कोपट्टि पानी छ, यो नगरौँ भन्ने हाम्रो धारणा हो। नै पार्टी त सकिन्न, पार्टी सकिन्न भनेको नमानेको सत्य नै हो, साँचो हो, मानिराख्नु भएको छैन, जुनसुकै सहमति मान्नुहुन्न, मेरो मात्रै लागू भन्नुहुन्छ। म जापान गएको बेलामा बैठक राख्नुभयो, कोरम पुर्याउन सक्नु भएन।
नव उदयमान दलमा कम विवाद भएको दल हो डाक्टर सीके राउतले नेतृत्व गरेको जनमत पार्टी। प्रतिनिधि सभामा 6 सिट जितेको उक्त पार्टीमा पनि मधेस सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद भएको बताइन्छ। तर उपाध्यक्ष अब्दुल खान आफ्नो पार्टीमा कुनै विवाद नभएको दावी गर्छन्।
सबै पार्टीहरू विवादित छन्, जनमतमा त्यस्तो कुनै प्रकारको विवाद छैन। हेर्नुहोस्, किन छैन भने जनमत पार्टीमा आफ्नो एजेन्डा स्पष्ट रहेको छ, हामीले कसरी जाने, कहाँ जाने एउटा। अर्को हाम्रो पार्टीको नेतृत्वकर्ता अर्थात् हाम्रो पार्टीको अध्यक्ष डाक्टर सीके राउतमा आफ्नो व्यक्तिगत स्वार्थ छैन, त्यो स्पष्ट भइसकेको छ। जसरी सुरुमा नेपाली काङ्ग्रेस बन्दाखेरि जडोबाट बनेको थियो हैन, अहिले नेपाली काङ्ग्रेस जति टुक्रा भए पनि नेपाली काङ्ग्रेस नै रहन्छ भन्ने जुन एउटा वृत्तचित्र बनिसकेको छ, त्यस्तै हो जनमत पार्टी भनेको।
राजनीतिका जानकारले भने कमजोर धरातलमा उभिएका नव उदयमान दलको काम गराई पनि पुराना दलकै जस्तो भएकाले उनीहरूको यात्रा सकसपूर्ण रहेको बताउने गरेका छन्।
मलाई मन्त्री चाहियो भने चाहिँ एउटा मन्त्री यहाँ दिनुभयो भने म त्यहाँ दुईवटा दिन्छु भन्ने खालको बार्गेनिङ क्या। बार्गेनिङको लागि एनी how सत्तामा जाऊ, रमाऊ, पैसा कमाऊ भन्ने सिद्धान्तमा आएकाहरू रवि लामिछाने त्यही हो। दुई ठाउँमा दुई पटक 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 उसलाई गृहमन्त्री किन हुनु परेछ त भन्दाखेरि जुन पनि विवाहमा बेहुला हुनुपर्ने प्रवृत्ति उसलाई पनि रहेछ। यो सबै कुराले गर्दाखेरि अहिले सिद्धान्त हरायो देशमा, सैद्धान्तिक अवधारणाहरू हराएर गयो। सबै कति दिनलाई हो यो रमाउ कमाउ भन्नेमा गइसकेपछि यो स्थिति देखिएको हो।
निर्वाचन ताका पुरै गर्न नसकिने महत्त्वाकांक्षी नारा लगाएर चुनावमा अपेक्षित मत प्राप्त गरेको रासोपाका नेताहरू सहकारी ठगी प्रकरण लगायत अनेकौं प्रकरणमा जोडिएका छन्। बुढाबुढीको झगडाले नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको छ। मधेसका मुद्दामा जनमतमा विवाद छ। यस्तो अवस्थामा नव उदयमान पार्टी भनेर चिनाउने नयाँ दलका नेताहरूले देश र जनताका लागि इमान्दारीपूर्वक राजनीति गर्छन् भन्ने आधार समेत देखिन छाडेको प्रतीत हुन्छ।
विश्वप्रकाश शर्मा नेपाली राजनीतिमा एउटा परिचित नाम हो। तत्कालीन राजाको निरङ्कुश कदम विरुद्ध संयुक्त विद्यार्थी आन्दोलनको अगुवाई गर्दै नेपाली कङ्ग्रेसबाट राजनीतिक यात्रा सुरु गरेका उनै शर्मा पछिल्लो समय नेपालको राजनीतिमा ओझेलको पात्र बन्दै आएका छन्। पार्टीको शक्तिशाली महामन्त्री पदमा रहँदा समेत उनी अहिले पार्टीभित्र र बाहिर शक्तिविहीन बन्दै गएका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई धेरैले होचोकत तर अग्लो विचार भएका राजनीतिज्ञको रूपमा चिन्दै आएका छन्। विद्यार्थी राजनीति हुँदै प्रखर वक्ताको रूपमा उदाएका उनै शर्मा अहिले नेपाली कंग्रेसको महामन्त्री समेत रहेका छन्। उनी झापा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद समेत हुन्। सधैँ जोसिलो देखिने उनै शर्मा आजभोलि सार्वजनिक सभा समारोहमा देखिन छाडेका छन्। कहिलेकाहीँ झुलुक्का पार्टीको कार्यक्रममा देखिने शर्मा बुधबारको संसद बैठकमा भने चोटिलो रूपमा देखा परे। उनले संसदमा गरेको सम्बोधन अहिले चौतर्फी चर्चाको विषय बनेको छ। सहकारी काण्डमा मुछेका गृहमन्त्री रवि लामिछानेले कंग्रेस नेताहरूलाई कहाँ बहस गर्ने हो तयार छु भनेपछि शर्माले फर्काएको जवाब अहिले चर्चामा छ।
निमन्त्रणा गर्न चाहन्छु। माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु।
हो, सधैँ यस्तै चोटिलो र शालीन ढङ्गले स्पष्ट कुरा राख्ने शर्मा पार्टीभित्र शक्तिशाली महामन्त्री पदमा हुँदा समेत प्राय गुमनाम छन्।
पार्टीभित्र शर्मा किन यसरी कमजोर बने, किन उनी गुट फेरिरहन बाध्य छन् भन्ने प्रश्न पनि उनीमाथि तेर्सिएको छ। हिजो आफ्नै पार्टीका नेता कृष्ण प्रसाद सिटौलासँग सङ्घर्ष गरेर शर्मा महामन्त्री पदमा निर्वाचित भएपछि अब कङ्ग्रेसमा व्यक्तिको होइन विचारको राजनीति हुन्छ भन्ने सन्देश गएको थियो। तर अहिले उनको सक्रियतामा आएको कमीले नेता कार्यकर्तालाई समेत निराशा बनाएको छ। यद्यपि उनीसँगै पढेका र राजनीति गर्दै आएका सहकर्मीहरूले भने उनलाई नेपाली कङ्ग्रेस र नेपाली राजनीतिकै इतिहासमा डाइनामिक नेता मान्छन्।
म राजनीतिमा आएदेखिको उहाँको प्रतिको जुन मेरो अध्ययन छ, उहाँले जुन नेतृत्व लिँदै आउनु भएको छ विभिन्न पदमा रहेर होइन, त्यो कुराहरू, उनको कार्यशैलीहरू, उहाँको सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा एकदमै राम्रो लिडर हुनुहुन्छ होइन, जसमा चाहिँ प्रोटेक्सन, डिरेक्सन एन्ड अर्डर गर्ने क्यापासिटी पनि छ, जसले चाहिँ उहाँले चाहिँ जनता र कार्यकर्तालाई प्रोटेक्सन गर्नुहुन्छ होइन, डिरेक्सन दिशा पनि देखाउनुहुन्छ, अर्डर, र साथै त्यसपछि उहाँको सबै कुराले आइडियोलोजी सबै कुराले बुझिसकेपछि अर्डर मान्छन् के कार्यकर्ता र जनताले। अब सत्य कुरा भनेपछि त नमाने, त्यसकारण I think मलाई लाग्छ उहाँ चाहिँ एउटा अहिलेको चाहिँ आवश्यकता नै हो त्यस्तो लिडरको यो देशलाई।
कुनै बेला पार्टी प्रवक्ता समेत रहेका शर्मालाई पार्टीभित्र पनि निकै खट्ने र सक्रिय नेताको रूपमा प्रशंसा हुने गर्दथ्यो। तर महामन्त्री बनेपछि यो सक्रियता थप बढ्नुपर्नेमा ठिक उल्टो भइरहेको छ। विगतमा संस्थापन पक्षको मान्छे भनेर चिनेका उनी पार्टीको 14औं महाधिवेशनबाट महामन्त्री बन्दा नेता प्रकाश मान सिंहको प्यानलमा पुगे। अहिले शेखर गगन समूह निकर रहे पनि उनी उक्त गुटमा पनि त्यति सक्रिय देखेका छैनन्। यी गतिविधि हेर्दा उनी कसलाई नेता मान्ने भन्नेमै दुविधामा देखिन्छन्। कुनै बेला उनले भनेका थिए गगन थापा आफ्नो नेता हो भनेर, जबकि राजनीतिमा गगनभन्दा विश्वप्रकाश सिनियर पाका नेता हुन्।
होइन, तपाईँ र गगन थापाको बिचको एकता छ नि निरन्तर कायम रहन्छ रहँदैन, मेरो प्रश्न त्यहाँनिर हो। सहकार्य, किनभने युवाहरूको चाहना छ तपाईँहरू दुवै मिलेर जानुपर्छ कङ्ग्रेसमा, जनमत छ।
यसो छ, युवाको मात्रै नभनौँ, मैले के तपाईँलाई बताउँ भने नेपाली काङ्ग्रेस पार्टीमा हामी जिम्मेवारीमा आउँदै गर्दा युवाहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ, ऊर्जा हुनुहुन्छ, तर तपाईँको चाहिँ पाकाहरू चाहिँ अलिक दुखी हुनुहुन्छ भन्ने जस्तो पनि नपरोस्। मैले महाधिवेशनको बेलामा कतिपय तस्बिरहरू मैले पठाएको हेरेँ क्या, विश्वप्रकाश र गगनको दुईवटा ठ्याक्क लगाएको पाको गएको तस्बिर पनि यहाँ मोबाइलमा छ, होइन? त्यो के त भन्दा उहाँहरूको पनि अपेक्षा के हो भने यी दुईवटा युवा भोलिको लागि अगाडि बढाउन सकिन्छ।
यसरी समग्रमा हेर्दा विश्वप्रकाश शर्माको राजनीति यात्रामा किन गति कम हुन थाल्यो, उनलाई पार्टीभित्र कमजोर बनाइयो कि उनी आफै कमजोर भए भन्ने प्रश्नहरू पनि उब्जिन थालेको छ। हिजोका ती जोस, जाँगर र लगनशीलतामा किन कमी आयो? बीबीलाई आदर्श नेता मान्ने विश्वप्रकाश किन अर्का महामन्त्रीलाई नेता मानेर हिँड्न बाध्य छन्? यी र यस्ता गतिविधिका कारण उनको त्यो लोभलाग्दो राजनीतिक करियर जोखिममा देखिन्छ।
सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कुनै कारण नभएको बताएको छ। विपक्षी दल नेपाली कंग्रेसले समिति गठन नगरेर सदन चल्न दिने अडान लिइरहेका बेलामा सरकारकी प्रवक्ता रेखा शर्माले समिति बनाउने पक्षमा नरहेको बताएकी छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा शर्माले गृहमन्त्रीको विषयमा प्रधानमन्त्री आफैले संसदमा जवाफ दिएकाले अब समिति आवश्यक नरहेको बताएकी छन्। यथेष्ट तथ्य प्रमाणका आधारमा छानबिन समिति बनाउनु पर्ने स्थिति नदेखिएको उनको भनाइ छ।
गृहमन्त्रीको विषयमा जसरी संसदमा कुरा उठेको सन्दर्भमा तपाईँले कुरा उठाउनु भयो होला जस्तो मलाई लाग्यो र त्यो विषयमा प्रधानमन्त्रीज्यूले संसदमा बोलिदिनै सक्नु भएको छ र संसदीय समितिमा गृहमन्त्री स्वयंले पनि उपस्थित भएर त्यो कुरा बोलिराख्नु भएको छ र अहिले यथेष्ट तथ्य प्रमाण त्यस्तो खालको संसदीय समिति बनाएरै छानबिन गर्न पर्ने स्थिति नदेखिएको भएर बनेको छैन।
सरकारले श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले कानून मन्त्रालयको प्रस्तावमा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने निर्णय भएको र त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ।
बैठकले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरीका प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा वीरेन्द्र प्रसाद यादव नियुक्त गरेको छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सदस्य पदमा डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीलाई मनोनयन गर्ने निर्णय भएको छ।
बोली र व्यवहारमा एकरूपता नहुँदा पछिल्लो समय गृहमन्त्री रवि लामिछाने विवादमा पर्दै आएका छन्। सरुवा बढुवाको चिट खल्तीमा बोकेर आउनेलाई सिंहदरबार छिर्नै दिन्न भन्ने उनै लामिछाने गृहमन्त्री भएपछि एकपछि अर्को प्रहरी अधिकारीको बढुवा विवादमा तानिएका हुन्। शक्ति र पहुँचकै आधारमा सरुवा बढुवामा प्राथमिकता दिँदा इमान्दार प्रहरीको मनोबल गिराउने काम भएको छ।
प्रहरी प्रशासनमा शक्ति केन्द्र हाबी हुँदा वरीयतामा अगाडि रहेका प्रहरी अधिकारीहरू पाखा लागिरहेका छन्। सत्तारूढ दलका शीर्ष नेता र पूर्व प्रधानमन्त्रीका पीएसओहरू प्राथमिकतामा परेका छन्। एसपी बढुवा विवादित भएको एक साता नबित्दै गृहमन्त्री रवि लामिछाने डीएसपीको बढुवा सूचीका कारण पनि विवादित बनेका छन्, जहाँ आफ्नालाई काखी च्याप्ने पुरानै प्रवृत्ति दोहोरिएको छ। जबकि लामिछाने गृहमन्त्री हुने बित्तिकै चर्को स्वरमा भाषण गर्दै भनेका थिए, कसैलाई रिझाएको भरमा सरुवा बढुवा हुँदैन, तपाईको प्रमोसन कुनै अमुक नेताले गर्ने होइन।
काबिल क्षमतावान अफिसर्सहरूको लागि अवसर नै अवसर छ, कुनै पनि नेताको ढोकामा अवसर छैन।
बुधबार राति निकालिएको नेपाल प्रहरीको डीएसपीको बढुवा सूचीमा कारबाहीमा परेका इन्सपेक्टरहरूदेखि पूर्व प्रधानमन्त्रीका पीएसओ बसेकाहरूसम्म शक्ति केन्द्रको दबावका कारण प्राथमिकतामा परेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पीएसओ भएर काम गरेका निर्मल पनेरू एक नम्बरमा बढुवा सिफारिस भएका छन्। बढुवा सूचीको अन्तिम नम्बरमा रहेका कमल कुमार खड्का 18 मध्ये 4 वर्षपछि इन्सपेक्टरको आधारभूत तालिम गरेका मध्येमा पर्छन्। बढुवा प्रतिस्पर्धाको सूचीमा पनि उनी 93औं नम्बरमा थिए। तर प्रहरीमा प्रवेश गरेको 6 वर्ष मात्रै भएका उनी 10 वर्ष अघि नै इन्सपेक्टर भएकाहरूलाई उछिन्दै सिनियर इन्सपेक्टरहरूसँगै बढुवा भएका हुन्। यसअघि सहायक हवलदार र वरिष्ठ हवलदारको बढुवा गर्दा आइजिपी बसन्त कुमारले कारबाहीमा परेकाहरूलाई बढुवा नगर्ने नीति अपनाएका थिए। तर गृहमन्त्री लामिछानेले त्यो नीति लत्याउँदै कारबाहीमा परेका इन्सपेक्टरहरू भीषण बाबु राई, ऋषिराम घरती मगर र लक्ष्मण ओलीलाई पनि बढुवा सिफारिस गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत भीषण बाबु राई प्रहरी वृत्त दरबार मार्गमा बस्दा कारबाहीमा परेका थिए। इन्सपेक्टर घरती मगरमाथि इलाका प्रहरी कार्यालय बुटवलमा निमित्त इन्चार्ज हुँदा थुनुवालाई होटलमा राखेको आरोपमा कारबाही भएको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय बुटवलमा रहँदा वकी टकी सेट फुटाएको आरोपमा ओलीमाथि पनि विभागीय कारबाही भएको थियो। तर उनीहरूले शक्ति केन्द्रलाई रिझाउन सक्दा प्रहरी संगठनभित्र क्षमतावान इन्सपेक्टर भनेर चिनिएका राजकुमार सिंह, पविन्द्र बहादुर बम, चन्द्रबहादुर सिंह, प्रवीण कार्की लगायतका सिनियर इन्सपेक्टरहरू भने बढुवामा छुटेका छन्। लगातार एकपछि अर्को बढुवा विवादित बनेपछि अहिले प्रहरी वृत्तमा प्रहरी अधिकारीहरूको असन्तुष्टि बढेको छ। बढुवामा यसरी वरीयता मिच्दा र शक्ति केन्द्रलाई रिझाउनेहरू नै प्राथमिकतामा पर्दा काबिल प्रहरी अफिसरहरूको मनोबल गिर्ने र यसले संगठनलाई नै असर गर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
सङ्गठनलाई गलत को इमेजलाई खराब गर्ने किसिमका काममा ऊ इन्भल्भ छ भनेपछि त्यस्तो अवस्थामा प्रमोसन नदिने मात्रै होइन, त्यस्ता मान्छेलाई कारवाही गरेर हटाउनु पर्ने पनि हुन सक्दछ। तर नर्मल्ली चाहिँ के छ भनेपछि मान्छे केही छैन, कुनै गलत काम गरेको छैन, आफ्नो राम्रै तरिकाले काम गरिरहेछ, डेलिभरी गरिरहेछ भनेपछि त्यस्तो मान्छेलाई विभिन्न कारणले अथवा कसैको सोर्स फोर्सको आधारमा अथवा कसैलाई अगाडि ल्याउने हिसाबले त्यसरी उसलाई चाहिँ पदोन्नति हुनुबाट रोकिन्छ भनेपछि त्यसले चाहिँ एउटा व्यक्तिमा मात्रै होइन, सम्पूर्ण सङ्गठनमा नै एक किसिमको नकारात्मक, एक किसिमको चाहिँ नैराश्यता, एउटा प्रहरीको मोरालमा नै एउटा धक्का पुग्ने काम हुन्छ।
यसअघि 12 जना डीएसपीको सूचीबाट 8 जना प्रहरी नायब उपरीक्षकलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिस गर्दा पनि पहिलो र छैटौं वरीयताका डीएसपीलाई पाखा लगाएर 9औं र 12औं नम्बरमा रहेकाहरूलाई अगाडि ल्याइएको थियो। डीएसपीको 1 नम्बर वरीयतामा रहेका प्रदीप कुमार छेत्री र छैटौं नम्बरका नारायण रञ्जितकारलाई छुटाएर प्रधानमन्त्री प्रचण्डका पूर्व पीएसओ विनोद घिमिरे, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व पीएसओहरू सन्तोष तामाङ र राजन लिम्बूलाई बढुवा गरिएपछि गृहमन्त्री लामिछानेको आलोचना भएको थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिमा बोल्दै प्रधानमन्त्रीले सशस्त्र जनयुद्धका शहीद, घाइते र बेपत्ता परिवारका लागि न्याय तथा राहत दिन सरकार गम्भीर रहेको भन्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गरे।
टिआरसी सम्बन्धी विधेयक पनि अन्तिम चरणमा नै छ। अहिले संसदीय उपसमितिबाट संसदीय समितिमा आइपुगेको छ र अब समितिबाट फुल हाउसमा लगेर त्यसलाई टुङ्ग्याउने अन्तिम तयारी भएको छ। र त्यो भएपछि अब हिजो जनयुद्धको क्रममा चाहिँ पीडित भएका सबै पक्ष, दुवै पक्ष या सबै पक्षले राहत पाउने, परिपूरण पाउने अन्तिम ठाउँ भनेको हाम्रो त्यही नै हो।
गत शैक्षिक वर्षदेखि इतिहासमै पहिलो पटक विद्यार्थीले भर्नासँगै पाठ्यपुस्तक पाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने कार्य प्रारम्भ भइसकेको प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै उनले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट छिटै नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल भइरहेको जानकारी दिए।
कहिले कोभिड त कहिले डेंगूको जोखिम खेपिरहेको नेपाल फेरि पनि यस्ता प्रकोपको जोखिममा परेको छ। केही समय निष्क्रिय देखिएको कोरोना संक्रमण पछिल्लो महिना सक्रिय बन्दै गएको छ। यता बेमौसमी वर्षाका कारण डेंगूको उच्च जोखिम पनि बढेको छ।
नेपाल कहिले कोरोना भाइरस त कहिले डेंगू संक्रमणका कारण आक्रान्त बन्दै आएको छ। पछिल्लो समय यता निष्क्रिय देखिएको कोरोना संक्रमण पुनः आक्रामक बन्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क हेर्दा फागुन महिनामा 7 जनामा सीमित रहेको कोभिड संक्रमण चैत महिनाको 22 दिनमा 18 जनामा फैलिएको छ। डेंगूको संक्रमण देखिएको भन्दै अस्पताल आउने बिरामीको संख्या पनि बढ्न थालेको छ। विज्ञका अनुसार पछिल्लो समय देशमा पुनः कोभिडका साथै डेंगूको जोखिम बढेको छ। अबका महिना गर्मीमा देखिने शारीरिक समस्या लगायत कोभिड र डेंगूको उच्च जोखिमबाट बच्न विज्ञको सुझाव छ।
पछिल्लो समयमा फ्लू र कोभिड, जसलाई मैले फ्लुभिड भन्ने पनि गरेको छु किनभने दुईवटा सँगै भएको हुनाले यो दुइटै देखिरहेको छ। यसमध्येमा चाहिँ कोभिडकै कारणले भर्ना हुनेको सङ्ख्या निरन्तरता पाइरहेको अवस्था छ र यो कारणले गर्दाखेरि चाहिँ अहिले यो अहिलेको हालको लागि चाहिँ महत्त्वपूर्ण, हामीले एकदम विशेष ध्यान दिनुपर्ने यो रोगहरू भयो भने डेङ्गीको हकमा चाहिँ आगामी दिन हाम्रो लागि अलिकति चुनौतीपूर्ण हुनसक्छ। कारण के छ भन्दाखेरि अब लगभग लगभग नेपालमा वर्षेनी जस्तो लगभग लगभग एक डेढ महिनाको ब्रेक होला, नत्र चाहिँ लगभग देखिने अवस्था पाइरहेको छौँ।
यो वर्ष मात्रै होइन, हरेक वर्ष यस्ता खालका महामारीले नागरिकलाई आक्रान्त बनाए पनि उपचारमा सरकारले ठोस तदारुकता देखाएको छैन। कोभिड महामारीमा नागरिकले अक्सिजनको समेत अभावमा ज्यान गुमाउनु पर्यो। नागरिकहरू अक्सिजनकै अभावमा तडपी तडपी ज्यान गुमाउँदा समेत सम्बन्धित निकायको आँखा खुलेन। कोभिड लगत्तै डेंगूको महामारीका बेलामा उस्तै उपचारमा समस्या भोग्नु पर्यो। यसरी हरेक वर्ष कुनै न कुनै महामारीले नागरिकलाई हायल कायल पारिरहेको छ, तर स्वास्थ्य उपचारमा सरकारले कुनै पूर्व तयारी गर्न सकेको छैन। विज्ञले अबको केही समय कोभिड र डेंगूको जोखिम बढ्ने बताउँदै आएका छन्, तर सरकारले पहिलेकै जस्तो तयारी गर्छौं भन्ने रेडिमेड जवाफ दिने गरेको छ।
सरकारले चाहिँ प्रत्येक स्थानीय तहमा अझ विशेष गरी जहाँ चाहिँ डेङ्गु चाहिँ भन्नाले विगत 2-3 वर्षमा चाहिँ बढी देखिएको छ, त्यहाँ चाहिँ भन्दा सचेतनाका कार्यक्रमहरू चलाउन, त्यही अनुसार चाहिँ लामखुट्टेलाई खोजेर नष्ट गर भन्ने कार्यक्रमहरू चाहिँ चलाउन भनेको छ र त्यही अनुसार चाहिँ चलाइरहेको छ। र केन्द्रले पनि जुन चाहिँ निदान गर्नको लागि हाम्रो चाहिँ भन्नाले डेङ्गु किटहरू चाहिँ भन्नाले भण्डारण पनि चाहिँ भन्नाले गरिसकेको छ र त्यही अनुसार चाहिँ अस्पतालहरूमा विशेषज्ञहरूलाई चाहिँ अब चाहिँ डेङ्गुको केस बढ्न सक्छ, त्यही भएर डेङ्गुलाई उपचार गर्ने स्वास्थ्यकर्मी विशेषज्ञहरू तयारी अवस्थामा रहन भनेर पनि उहाँहरूलाई चाहिँ जानकारी गराइसक्यो।
कोभिड संक्रमण र डेंगूसँगै गर्मी बढ्दै जाँदा अस्पतालमा झाडापखाला र ज्वरोका बिरामी पनि बढ्न थालेका छन्। त्यसमा पनि कोभिड र मौसमी फ्लूका लक्षण उस्तै उस्तै हुने भएकोले पनि मौसमी फ्लू र कोभिडको पहिचान गर्न नागरिकलाई समस्या पर्ने गरेको छ। तसर्थ फैलिँदै गरेको कोभिड र डेंगूको जोखिमलाई मध्यनजर गर्दै सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक छ।
रोजगारी र उच्च शिक्षाका लागि नेपाली युवाहरू हरेक दिन ताती लागेर बाहिरिँदै गर्दा समस्याका चाङ पनि उसै गरी बढ्दै गएको छ। विभिन्न देशमा पुगेका नेपाली युवाहरू ठगिनेदेखि अलपत्र पर्नेसम्म क्रम बाक्लिँदै गएको छ। यही समस्यालाई मध्यनजर गर्दै कन्सुलर सेवा विभागले विदेशमा बस्ने नेपालीहरूको गुनासो सुन्न अनलाइन सेवा सुरु गरेको छ। तर दूतावासमै पुगेर गरिएको गुनासो नसुनेको सरकारले अनलाइन मार्फत गरेको गुनासो सुन्ला त?
कतार होस् कि कुवेत, दुबई होस् कि दिल्ली, अधिकांश दूतावासमा गुनासो बोकेर गएका पीडितहरूको समस्या दूतावासले खासै सुन्दैन। सुनिहाले पनि सम्बोधनमा खासै ध्यान दिँदैन। राजदूतलाई नै भेटेर वा दूतावासमा नै पुगेर गरिएका गुनासा समेत सम्बोधन विहीन बनिरहेका बेला सरकारले अनलाइनबाटै गुनासो सुन्ने र समस्या समाधानका लागि पहल गर्ने भन्दै अनलाइन सेवाको सुरु गरेको छ। बिहिबार परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कन्सुलर सेवा विभागबाट जन्म मिति र राहदानी नम्बरबाट समस्या तथा गुनासो दर्ता गर्न सकिने सेवाको उद्घाटन गरेका छन्। मन्त्री श्रेष्ठले सेवा उद्घाटन गर्दै यो सरकार गठन भएदेखि नै जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएको सेवा झन्झट रहित बनाउन प्रतिबद्ध रहेको दावी गरे।
कार्यान्वयनको प्रक्रियामा जान्छौँ, विधिसम्मत ढङ्गले जान्छौँ र कहाँ पुगेको छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ। यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगेको छ, पैसा यहाँ आइपुग्यो पुगेन, जिल्ला कार्यालयमा पुग्यो कि पुगेन, प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ।
कन्सुलर सेवा विभागले आफ्नो क्षेत्रभित्र पर्ने कामलाई प्रविधिको अधिकतम प्रयोग गरी सेवा सुनिश्चित र पारदर्शी ढंगले गर्ने दावी गरेको छ। विभागले कन्सुलर सेवा पालिका स्तरबाटै दिँदै आइरहेको भए पनि कतिपयले पालिका स्तरबाट दिइने सेवा थाहा नपाएर विभाग धाउन बाध्य छन्। विभागले स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले अनलाइनबाटै आफ्नो समस्या गुनासो दर्ता गर्ने सेवा सुरुवातलाई ठूलो उपलब्धि मानेको छ। अनलाइनबाटै दर्ता गरिएको समस्या वा गुनासो समाधानका लागि सम्बन्धित निकायले के गरिरहेको छ भनेर आफैले सेवाग्राही आफैले हेर्न सक्नेछन्।
यस नयाँ मोड्युलबाट आफ्ना समस्याहरू वा गुनासाहरू दर्ता गर्न युजर नेम, इमेल वा पासवर्डको आवश्यकता नपर्ने भई केवल राहदानी नम्बर र जन्ममिति प्रविष्ट गरेका आधारमा सेवाग्राहीको व्यक्तिगत फोल्डरको सिर्जना हुने र भविष्यमा आफ्ना समस्याहरू कुनै सम्बोधन भए अथवा नभएको बारेमा पनि त्यसैबाट फलोअप गर्न सकिने व्यवस्था छ।
विदेशी भूमिमा अलपत्र पर्नेको संख्या बढ्दै गइरहेका बेला सरकारले ल्याएको अनलाइन सेवा झट्ट हेर्दा राम्रै देखिए पनि पीडितहरूको गुनासो सम्बोधन हुने सम्भावना कमजोर देखिन्छ। किनकि दूतावास पुगेर गरेको गुनासो समेत नसुनिएका बेला अनलाइनबाट गरेको गुनासो कसरी सुनिएला, यो प्रश्नको विषय बनेको छ। अनलाइनको फन्दा गरिरहेका परराष्ट्र मन्त्री श्रेष्ठले झण्डै 6 महिनादेखि हमासको पन्जामा रहेका विपिन जोशीको उद्धार गर्न ध्यान दिइरहेका छैनन्। जान अन्जान रुसी सेनामा हाम फाल्ने युवाहरूलाई रोक्न प्रयत्न भने गरिरहेका छैनन्।
त्रिभुवन विश्वविद्यालयको परिसरमै रहेको ल्याबोरेटरी मावि र विश्वविद्यालयबीच लामो समयदेखि जग्गाको विवाद चलिरहेको छ। करिब 108 रोपनी क्षेत्रफलमा रहेको यस विद्यालयलाई त्रिवीले पटक पटक जग्गा खाली गर्न ताकेता गर्दै आइरहेको छ भने ल्याबोरेटरी स्कुलले सो जग्गा त्रिवीको कुनै अधिकार नलाग्ने र आफूहरूले सो जग्गाको दुरुपयोग नगरेको दावी गर्दै आएको छ।
त्रिभुवन विश्वविद्यालयको परिसरमै रहेको ठूलो चिटिक्क परेको एउटा विद्यालय छ, जुन विद्यालय अधिकांश अभिभावकको रोजाइमा पर्ने गर्छ। विद्यार्थी संख्या राम्रो भएको विद्यालय धेरैलाई लाग्छ यो एक बोर्डिङ स्कुल हो, तर यो सार्वजनिक गुठी अन्तर्गत सञ्चालन भइरहेको लेबोरेटरी माध्यमिक विद्यालय हो। त्रिवी परिसरमै रहेको यस विद्यालय लामो समयदेखि जग्गाकै कारण विवादित बनिरहेको छ। त्रिवीले सो जग्गा आफ्नो स्वामित्वमा पर्ने भएकाले जग्गा फिर्ताको माग गर्दै पटक पटक ताकेता गर्दै आएको छ। तर विद्यालयले भने उक्त जग्गामा त्रिवीको कुनै अधिकार नलाग्ने भन्दै जवाफ दिँदै आएको छ। सो जग्गा त्रिवीको स्वामित्वमा भएको कुनै आधार नभएको र आफूहरूले जग्गाको दुरुपयोग नगरेकोले हडपेको आरोप लगाउन नमिल्ने विद्यालयका अधिकारीहरू बताउँछन्।
शिक्षा मन्त्रालयको, शिक्षा विभागको र शिक्षा समन्वयकोदेखि लिएर तपाईँ शिक्षा शाखाको एउटा हो भने त्यसरी चाहिँ त्यसलाई चाहिँ एउटा स्मुथली रन हुँदै आएको अवस्था पनि हो। र एउटा के भ्रम हुनु भएन भन्दाखेरि यो जग्गा चाहिँ यसरी हडप्यो, यो जग्गामा चाहिँ तपाईँको के छ भन्दाखेरि मनपरी गर्यो कमायो भन्ने खालको यो चाहिँ तपाईँको ल्याबोरेटरी स्कुलको हकमा चाहिँ यो लागु हुँदैन।
लामो समय नेपाल सरकारले सञ्चालन गरेको सो विद्यालय पछि चलाउन नसकेपछि 2062 सालमा सार्वजनिक गुठी अन्तर्गत दर्ता भएर सञ्चालन भइरहेको छ। गुठी अन्तर्गत सञ्चालन भए पनि 2059 सालसम्म पनि सो विद्यालयमा सरकारी शिक्षकले नै अध्यापन गराउँदै आएका थिए। अहिले पनि दृष्टिविहीन विद्यार्थीहरूका लागि सरकारले नै पठाएका शिक्षकले अध्यापन गराइराखेका छन्। तर यो विद्यालयलाई निजी जसरी व्यवहार गरिएको भन्दै कर्मचारीहरू गुनासो गर्छन्।
पहिला 2013 सालदेखि नै जति पनि यहाँ चलेका सवारी साधनको कुरा गर्छु म सरलाई, त्यतिखेर बस जिप चल्थ्यो, सबै सेता प्लेटका, सरकारी प्लेटका। अनि त्यो पहिलाका शिक्षक कर्मचारीहरूको जुन अफिसियली आदान प्रदान गर्ने चिठी पत्रहरूमा सबै त्यतिखेरको तत्कालीन श्री 5को सरकार college of education laboratory school भनेर डाइरेक्ट सेतो लेटर प्याडमा, जुन सरकारी लेटर प्याड चल्थ्यो नि पहिला, त्यसमा चल्थ्यो सर। अनि शिक्षक नियुक्ति गर्दा पनि जिल्ला शिक्षा कार्यालय मार्फत हुन्थ्यो।
ल्याब स्कुलका पुराना विद्यार्थीहरूले पनि विद्यालय हिजो पनि सरकारी नै भएको र आज पनि सरकारी नै रहेको बताउँछन्। अहिले भने सरकारले अनुदान दिन बन्द गरेपछि विद्यालय आफै सञ्चालन भइरहेको उनीहरूको बुझाइ छ। महँगो शुल्क असुलेर सञ्चालन भइरहेका केही निजी विद्यालयले विद्यार्थी तान्न जग्गाको विवादलाई उचालेको उनीहरूको तर्क छ।
अरू स्कुलहरूले यो स्कुलको प्रगति देख्न नसकेर गरेको अट्याक पनि हुनसक्छ र अथवा यो हुनसक्छ कि यो स्कुल चल्यो भने यो लाइनको अहिलेको जुन मूल्याङ्कनले गर्दाखेरि पनि मान्छेलाई चाहिँ अलि जेलसी भएर अथवा टियुको उसले गर्दाखेरि पनि यो चाहिँ उ गरेको हुनसक्छ।
लेबोरेटरी माध्यमिक विद्यालय किर्तिपुरमा सर्नुभन्दा अघि लाजिमपाटको चेत भवनमा थियो। सन् 1956मा स्थापित कलेज अफ एजुकेसनमा अध्ययनरत विद्यार्थीहरूलाई शिक्षण अभ्यास गराउने डेमोन्स्ट्रेसन स्कुलको रूपमा स्थापित भएको थियो। सोही कार्यक्रमलाई सहयोग पुर्याउने गरी विद्यालयको स्थापना भएको थियो। सो विद्यालय त्रिवी परिसर किर्तिपुरमा विक्रम सम्वत 2023मा स्थानान्तरण भएको थियो। त्रिवीले पटक पटक जग्गा हडपेको आरोप लगाउँदै गर्दा सरकारले नै विद्यालयलाई हक भोगका लागि जग्गा दिएको देखिन्छ। त्रिवीसँग जग्गाको हक दाबी गर्ने कुनै प्रमाण देखिँदैन, तर अनावश्यक रूपमा जग्गाको विषयलाई उचालेर त्रिवीले पटक पटक दुःख दिँदै आएको गुठियारहरूको दाबी छ।
4 वर्ष यता संसदमा अलपत्र रहेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। अब यो विधेयक राष्ट्रिय सभा हुँदै राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा कार्यान्वयनमा आउँछ। विधेयक कार्यान्वयनमा आएपछि नेपालको कृषि क्षेत्रमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।
नेपालमा खाद्य स्वच्छता एवं गुणस्तर नियमन सम्बन्धी व्यवस्थाको संस्थागत प्रारम्भ खाद्य विभागको स्थापनासँगै अर्थात् 2018 सालमा भएको पाइन्छ। खाद्य पदार्थमा स्वच्छता र गुणस्तरीयता कायम गर्दै आम उपभोक्ताहरूको स्वास्थ्यको संरक्षण र संविधान बमोजिमको हकको प्रत्याभूति गर्न यो व्यवस्था प्रारम्भ गरिएको थियो। यससँगै राष्ट्रिय खाद्य उद्योग र व्यवसायहरूको विकास तथा खाद्य वस्तुको निर्यात प्रवर्धन गर्न विभिन्न व्यवस्था गरियो। तर खाद्य स्वच्छता तथा गुणस्तर नियमन क्षेत्रको संस्थागत र जनशक्तिगत क्षमतामा भने समयानुकूल विकास र विस्तार हुन नसक्दा बजारमा अस्वच्छ, दूषित, मिसावटीयुक्त खाद्य पदार्थ बिक्री वितरण भइरहेको गुनासो व्याप्त छ। गुनासोकै बीच 4 वर्षदेखि संसदमा अलपत्र रहेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। विधेयकले मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणका लागि खाद्य पदार्थको स्वच्छता गुणस्तर निर्धारण गर्ने कानूनी व्यवस्था गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला शाहले नेपाली युवाहरूलाई कृषि क्षेत्रमा रोजगारी सृजना गर्ने नीति अगाडि सारेको, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने नीति लिएकोले यो विधेयक कार्यान्वयनमा आएपछि नेपालको कृषि क्षेत्रमा राम्रो प्रभाव पर्ने बताइन्।
हामीले यो विधेयक ल्याएको यो मान्छेहरूको जीवनमा स्वस्थ रहनको लागि कम्तीमा गुणस्तर खानेकुराहरू खान पाउनु पर्यो। त्यो हिसाबले नै यो विषयमा जसरी अनुगमनको कमी आएको छ, अनुगमन यो विधेयकले एउटा कडाइको साथ अनुगमनमा जानेछ र जहाँसम्म लाग्छ हामी यो विधेयक ल्याइसकेपछि हामी एउटा नयाँपन तरिकाले कैयौँ विषयहरू समेटिएको छ।
विधेयकले खाद्य वस्तुको अनुगमनमा कानूनी कडाईको व्यवस्था गरेको छ। पारित भएको विधेयकमा खाद्यान्नमा हुने कालोबजारी रोक्नका लागि पनि कानूनी व्यवस्था गरिएको एवं नेपालका रैथाने उत्पादनलाई बजार व्यवस्थापन गर्ने प्रावधान राखिएको छ। अन्तर्राष्ट्रिय स्तरमा आएको नयाँ परिवर्तन र खाद्य स्वच्छतामा बढ्दै गएको संवेदनशीलतालाई समेत संस्थागत संयन्त्र मार्फत सम्बोधन गरी स्वस्थ र निरोगी नेपाल निर्माण गर्नका लागि खाद्य ऐन 2023लाई प्रतिस्थापन गरी नयाँ ऐन तर्जुमा गर्न यो विधेयक ल्याइएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो समय सहकारीहरू धमाधम सङ्कटग्रस्त हुन थालेपछि काठमाडौँ महानगरले समेत छानबिनमा सक्रियता देखाएको छ। महानगरले बुधबार साई स्वागत बचत तथा ऋण सहकारीको अनुगमन गर्ने क्रममा गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेलले निक्षेपकर्ताको रकम हिनामिना गरेको भेटियो। सहकारीका अध्यक्ष तथा भ्रष्टाचार विरोधी अभियन्ता भरतमणि जङ्गम समेत यस प्रकरणमा मुछिएका छन्।
देशभर सहकारी संस्थाहरूमा बचतकर्ताको रकम हिनामिना भइरहेको अवस्थामा काठमाडौँ महानगरले मातहतका सहकारीमाथि अनुगमन थालेको छ। बुधबार काठमाडौँ महानगरको टोलीले साई स्वागत बचत तथा ऋण सहकारी संस्थामा छापा मार्यो। अनुगमन गर्ने क्रममा सहकारीका दस्तावेज सङ्कलन गर्दै महानगरले पदाधिकारीको बयान पनि लिएको छ। यो सहकारीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेल उपाध्यक्ष रहेका बेला उनले बिना धितो 50 लाखको कारोबार गरेको तथ्य भेटिएको महानगरको दाबी छ। निकिता 2075 सालदेखि 2079 सालसम्म संस्थाको उपाध्यक्ष रहेकी थिइन्। त्यसबेला सहकारीको अध्यक्ष भरतमणि जङ्गम रहेका थिए। उनीहरू दुईको मिलेमतोमा निकिताले उक्त सहकारीबाट बिना धितो 50 लाख रुपैयाँ ऋण लिएकी थिइन्। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा चिनाउँदै आएका जङ्गम आफू नै भ्रष्टाचार अभियोगमा मुछिएपछि टालटुले जवाफ लिएर पन्छिएका छन्।
मलाई थाहा छ भन्नुभन्दा यो चाहिँ नि मतलब के भनेदेखि अत्यन्त जटिल विषय छ होइन। मेरो नाम त अब जोडिन्छ नै, कुनै ठाउँमा जोडिन्छ, कुनै ठाउँमा छुट्छ होइन। तर एउटा कुरो क्लियर के छ भने भरत जङ्गमले एक रुपियाँ पनि बदमासी गर्दैन भन्ने कुरा जगजाहेर छ, सबैलाई थाहा छ। र मैले गरेको पनि छैन, गर्दैन गर्दिनँ। यदि गरेको छ भने एक गरेको छु दुई तिर्छु, भनाइको मतलब म त्यस्तो मान्छे होइन।
भरतमणि र निकिता भने अहिले सहकारीको पदाधिकारी छैनन्। उपाध्यक्ष स्वयंले धितो नराखी 50 लाख लिएको र त्यस्तै प्रवृत्तिमा ऋण प्रवाह हुँदा सहकारी सङ्कटमा परेको भन्दै बचतकर्ताले महानगरमा उजुरी गरेको आधारमा महानगरले अनुगमन सुरु गरेको हो। संस्थाले 7 करोड रुपैयाँ बचत तिर्न बाँकी छ। काठमाडौँ महानगर क्षेत्रका सहकारीमा बेथिति बढेको र सर्वसाधारणको बचत सङ्कटमा परेको भन्दै उजुरी परेपछि महानगरले सीए सहितको टोली बनाएर अनुगमन सुरु गरेको हो। यस क्रममा धेरै उजुरी आएका मध्ये साई स्वागत बचत तथा ऋण सहकारी संस्थामा पनि अनुगमन गरिएको महानगरले बताएको छ। काठमाडौँ महानगरपालिकाभित्र 1935वटा सहकारी छन्। त्यसमध्ये हरेक ओडामा कम्तीमा एक सहकारी गरी तत्काल करिब 40 सहकारीको अनुगमन गर्ने योजना महानगरले बनाएको छ।
नेपाल निर्माण व्यवसायी महासंघले 25औं साधारण सभाबाट पारित भएको 30 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। सरकारले भुक्तानी नदिएका कारण देशभरका निर्माण आयोजनाको काम प्रभावित भएको भन्दै व्यवसायीहरूले आपत्ति जनाउँदै आएका थिए। सरकारले भुक्तानी नदिएका कारण ब्याङ्क तथा वित्तीय संस्थाले कालो सूचीमा राख्दा व्यवसायीहरू पलायनको अवस्थामा पुगेको भन्दै तत्काल भुक्तानी दिन माग गरेका छन्। विगतमा विदेशबाट आयात गरिने यन्त्र उपकरणमा सहुलियत दिइरहेको भए पनि अहिले हटाएको भन्दै पुरानै व्यवस्था कायम गर्न समेत व्यवसायीहरूले माग गरेका छन्।
निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी जम्मा रु 60 अर्ब राज्यले व्यवसायहरूलाई भुक्तानी दिन बाँकी रहेको कारण सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको र राज्यले दिनुपर्ने कुनै पनि सहुलियत नदिई उल्टै व्यवसायहरूलाई दिनहुँ कालो सूचीमा राखिएबाट उनीहरूमा गम्भीर मनोवैज्ञानिक निराशा बढ्दै गएको पीडादायी परिस्थिति रहेकोले राज्यले निर्माण व्यवसायलाई बाँकी सरहको बाँकी रहेको सम्पूर्ण रकम यथाशीघ्र भुक्तानी गरिनुपर्ने।
निर्माण आयोजनाका यन्त्र उपकरणका साथै व्यवसायमाथिको आक्रमण नरोकिएको भन्दै सुरक्षाको प्रत्याभूति दिलाउन समेत व्यवसायीले माग गरेका छन्। वर्षौंदेखि अलपत्र पारेका निर्माण आयोजनाहरू सरकारले तत्काल टुङ्गोमा पुर्याउनु पर्ने माग समेत व्यवसायीहरूले अघि सारेका छन्।
35 वर्ष लामो विरासतका साथ भारतको नम्बर 1 टाइल कम्पनीको रूपमा प्रख्यात कजुरिया टाइल्सले काठमाडौँमा आफ्नो पहिलो एक्सपिरियन्स सेन्टरको भव्य उद्घाटन गरेको छ। कार्यक्रमको उत्कृष्टता र नवप्रवर्तनप्रति ब्रान्डको समर्पण देखाउँदै कजरिया रमेश टाइल्स लिमिटेडका निर्देशक प्रतीक जलानले सञ्चालन गरेका थिए। यस सोरुमले आवासीय व्यावसायिक स्थानहरूका लागि डिजाइन र रङ र टाइलहरूको विविधता प्रदान गर्दै ग्राहकहरूलाई रमाइलो अनुभव प्रदान गर्दछ। एउटै छानामुनि ग्राहकहरूले 8 सिरिज र 20 भन्दा बढी लाइभ मकअप अर्थात् विभिन्न किसिमको अवलोकन गर्न सक्ने व्यवस्था गरिएको छ। कजरिया टाइल्सले अत्याधुनिक प्रविधि र दिगोपनाप्रतिको प्रतिबद्धता सहित the state of art Kaniwa technology प्रयोग गर्दै कम्पनीले उद्योगमा नयाँ बेन्चमार्कका साथै सटिक, स्थायित्व र सुन्दर ठूला टाइल स्ल्याबहरू उत्पादन गर्दछ। यसबाहेक कजारिया टाइल्सले आफ्नो उत्पादन प्रक्रियाहरूमा पर्यावरण मैत्री अभ्यासहरूलाई प्राथमिकतामा राखेको छ। उच्च स्तरका उत्पादनहरू वितरण गर्दा वातावरणीय प्रभावलाई कम गर्ने प्रयास गर्दछ। प्रत्येक टाइलले खाली ठाउँमा सुन्दरता मात्र थप्दैन, कम्पनीको वातावरणीय जिम्मेवारीप्रति पनि समर्पणको भावलाई झल्काउने बताइएको छ। अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिग फुटबल आजदेखि सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु प्रतियोगिताको उद्घाटन खेलमा आरसी 32 फुटबल एकाडेमीले विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा खलिबारी युथ क्लबलाई 1-0 गोलले पराजित गर्दै आरसी 32ले विजयी सुरुवात गरेको हो। आरसी 32का लागि बबिन बोहराले खेलको एकमात्र र निर्णायक गोल गरेका हुन्। उनले पहिलो हाफको 22औं मिनेटमा गरेको एकमात्र गोल नै आरसी 32को जितका लागि पर्याप्त भयो। त्यसबाहेक गोलका लागि पाएको अन्य अवसरमा भने दुवै टोली असफल रहे। जितसँगै आरसी 32ले पहिलो खेलबाट महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खालीबारीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। करिब 3 महिनासम्म हुने लिगमा सिंगल राउन्ड रोबिनका आधारमा 91वटा खेल हुनेछ। सबै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा हुनेछ भने लिगको प्रत्यक्ष प्रसारण प्राइम टेलिभिजनले गर्नेछ। प्रतियोगितामा प्रथम हुने टोलीका लागि 10 लाख रुपैयाँ पुरस्कार रहेको छ। त्यसैगरी दोस्रो र तेस्रो हुने टोलीले क्रमशः 7 लाख र 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यसैगरी फेयर प्ले अवार्ड पाउने टोली र सर्वोत्कृष्ट खेलाडीलाई समान 50,000 रुपैयाँ प्रदान गरिनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वाइडबडी प्रकरणमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। पूर्व मन्त्री शाही र कंसाकार सहित 32 जना प्रतिवादी, लेखा समितिले दोषी भनेकालाई उन्मुक्ति।
निर्वाचनबाट उदाएका तीन दलभित्र चरम विवाद, रासोपाको नेतृत्व सहकारी ठगीमा, श्रीमान श्रीमतीको झगडाले उन्मुक्ति अस्तित्वको लडाईँमा, जनमत पनि संकटमा।
प्रहरी बडुवाको हरेक निर्णयमा गृहमन्त्री लामिछानेको पक्षपात, इन्सपेक्टरको बडुवामा पनि शक्ति र पहुँचवालाकै हाली मुहाली, ओलीका पूर्व पीएसओ 1 नम्बरमा। र शहीद स्मारक सी डिभिजन लिग फुटबल आजदेखि सुरु। उद्घाटन खेलमा खलिबारी युथ क्लबलाई हराउँदै आरसी 32 फुटबल एकाडेमीको विजयी सुरुवात।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।